विस्तृत शान्ति सम्झौताको 12 वर्ष पुरा, राजधानीमा द्वन्द्व पीडितको राष्ट्रिय सम्मेलन जारी, सरकारलाई दबाब दिन आज बडापत्र सार्वजनिक गर्ने। विवादित पप्पु कन्स्ट्रक्सनलाई नयाँ ठेक्कामा सहभागी हुन प्रतिबन्ध, ठेकेदार कम्पनीहरू बेपत्ता भएपछि राजधानीको गोकर्ण स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निर्माण अलपत्र। चिनीको मूल्य प्रति किलो 100 रुपियाँ पुर्याउने व्यवसायीको योजना असफल बनाएको संसदको सार्वजनिक लेखा समितिको दावी। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 2 महिनादेखि 2500 टन चिनी जाँचपास हुन बाँकी। सन् 1984मा सिख समुदाय विरुद्ध भारतमा दङ्गा भड्काएको ठहर गर्दै एकजनालाई मृत्युदण्ड, अर्का एकलाई आजीवन कारावासको सजाय। र युवा leg spinner Sandeep Lamichhane Pakistan super league PCL का लागि लाहोर कलन्दर्समा आबद्ध, 50 देखि 70 हजार अमेरिकी डलर पारिश्रमिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
12 वर्षमा बगेको खोलो पनि फर्किन्छ भन्ने उक्ति प्रचलित छ, तर दशक लामो द्वन्द्वको घाउ लागेका पीडित भने विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुरा हुँदा समेत न्यायको प्रत्याभूति गर्न नपाएको गुनासो गरिरहेका छन्। 10 वर्षे सशस्त्र युद्ध अन्त्य गर्दै 2063 साल मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र 7 दलबीच विस्तृत शान्ति सम्झौता भएको थियो। सङ्घर्षको सूत्रधार तत्कालीन माओवादी एमालेसँग एकीकरण गर्दै नेपाल कम्युनिस्ट पार्टीका रूपमा मुलुककै सबैभन्दा ठूलो दल बनेको छ। द्वन्द्वका अगुवा पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य लगायत नेताको सिद्धान्त समेत फेरिएको छ। समाज परिवर्तनको चर्को नारा लगाउने ऊ बेलाका माओवादी नेताहरूले नेतृत्वको कार्यशैलीलाई दोष दिँदै अहिले आधा दर्जन पार्टीको फरक फरक नेतृत्व गरिरहेका छन्। नेतृत्वकर्ता आफ्नो बाटो लागिसक्दा समेत द्वन्द्वका हजारौं पीडितले भने न्यायको अनुभूति गर्न पाएका छैनन्। द्वन्द्वका घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र पीडकलाई दण्ड दिने उद्देश्यले सरकारले 2071 साल माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन त गर्यो, तर त्यसमा समेत प्रगति शून्य प्राय छ। संविधानले व्यवस्था गरेको 2 वर्ष र त्यसमा थपिएको 1 वर्षको समयावधि सकिँदा समेत शून्य प्रायको स्थितिमा आयोग रहेका थिए। पछिल्लो समय अध्यादेश मार्फत थपिएको 1 वर्ष म्याद पनि आगामी माघमा सकिँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा झन्डै 60,000 उजुरी परेको छ भने बेपत्ता आयोगमा 3,197 उजुरी परेको छ। आयोगको सुस्तताप्रति द्वन्द्व पीडित असन्तुष्ट बनेका छन्। यसैबीच विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगिसक्दा पनि द्वन्द्व पीडितले न्याय नपाएपछि संक्रमणकालीन न्याय सुनिश्चितताका लागि भन्दै हिजोबाट पीडितहरूको राष्ट्रिय सम्मेलन काठमाडौँमा जारी छ। द्वन्द्वको पीडा पीडितका लागि मात्र नभएर मुलुककै लागि भएको र सरकारको मुख्य प्राथमिकता द्वन्द्वकालीन घटनालाई निष्कर्षमा पुर्याउन न्याय दिलाउनु हुनुपर्ने सरकारवालाले जनाएका छन्। सम्मेलनको अन्तिम दिन आज न्याय प्रक्रिया अगाडि बढाउन सरकारलाई दबाब दिने उद्देश्यसहित बडापत्र तयार गरेर सार्वजनिक गर्ने तयारी पीडितहरूको छ। सम्मेलनमा 200 भन्दा बढी पीडित प्रतिनिधि सहभागी भएका छन्।
सरकारले पप्पु कन्स्ट्रक्सनलाई नयाँ ठेक्कामा सहभागी हुन रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले हिजो सूचना प्रकाशित गर्दै यस्तो रोक लगाएको हो। सो कन्स्ट्रक्सनलाई नयाँ ठेक्का दिँदा मुलुकलाई थप हानि नोक्सानी भई विकासमा बाधा अवरोध सृजना हुने र त्यसबाट सर्वसाधारणको जीवनस्तरमा नराम्रो असर पर्ने कुरा सूचनामा उल्लेख गरिएको छ। सूचनामा कार्यालयको कार्तिक 30 गते भएको निर्णय अनुसार कोस्टाल पप्पु जेबी तिनकुनेलाई सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 बमोजिम कालो सूची सम्बन्धी कारवाही प्रक्रिया कार्यालयबाट टुङ्गो नलागेसम्म नयाँ ठेक्कामा रोक लगाइएको उल्लेख छ। सिक्टा सिंचाई आयोजना बाँकेले सो निर्माण व्यवसायीलाई कार्तिक 26 गते कालो सूचीमा राख्नुपर्ने माग गर्दै सार्वजनिक खरिद अनुगमनको कार्यालयमा पत्र पठाएको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयका उपसचिव एवं सूचना अधिकारी श्रीधर पन्थीले भन्नुभयो, पप्पुले मंगलबारबाट कुनै पनि नयाँ ठेक्कामा सहभागिता जनाउन पाउने छैन, पुराना ठेक्कामा भने कुनै समस्या हुने छैन। 6 महिनाभित्र कालो सूचीमा राख्ने नराख्ने निर्णय गरिसक्नुपर्नेछ। पन्थीले भन्नुभयो, 30 दिनभित्र स्पष्टीकरण दिन माग गरिएको छ। कालो सूचीका सम्बन्धमा कार्यालयले 6 महिनाभित्र निर्माण गर्न सक्ने कानुनी व्यवस्था छ। त्योभन्दा अघि नयाँ ठेक्का लिन रोक लगाउने व्यवस्था भएअनुसार रोक लगाइएको हो।
यस्तै ठेकेदार कम्पनी 1.5 वर्षदेखि सम्पर्कविहीन भएपछि गोकर्णस्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निर्माण अवरुद्ध भएको छ। पार्कका अलपत्र छाडिएका भौतिक संरचना समेत भत्कने अवस्थामा पुगेका छन्। सरकारले पार्क निर्माणका लागि 46 करोड रुपैयाँ विनियोजन गरिसकेको छ। त्यसमध्ये 25% रकम ठेकेदारले भुक्तानी लिइसकेका छन्। 650 रोपनी जग्गामा पार्कका विभिन्न संरचना सुरु गरिएका थिए। सरकारले 2064मा पार्क बनाउन 4वटा ठेकेदार कम्पनीलाई ठेक्का दिएको थियो। लामो समयदेखि काम हुन नसकेको जनगुनासो पछि सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई हिजो पार्क निर्माण स्थल गोकर्ण पुग्नु भएको थियो।
राईले आफूसँगै निरीक्षणमा गएका मन्त्रालयका सचिव रमेश प्रसाद सिंहलाई भन्नुभयो, यो त अति भयो, सरकारी पैसा ल्याउने काम नगर्ने, बजेट बालुवामा पानी खन्याए जस्तो ठेकेदारलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउनुहोस्। सचिव सिंहले अलपत्र भौतिक संरचना समेत भत्कन थालेकाले प्रक्रिया पुर्याएर ठेकेदार कम्पनीलाई कारबाही थाल्ने आश्वस्त पार्नुभयो। 2062-63 को लोकतान्त्रिक आन्दोलनको सम्झनामा बनाउन थालिएको पार्क निर्माण अवरुद्ध हुँदा शहीदको अपमान भएको मन्त्री राईले बताउनुभयो।
सरकारले समाज कल्याण परिषदलाई 2 वर्षभित्र उसकै जग्गामा 50 कोठे भवन बनाइदिने लिखित प्रतिबद्धता गरेको छ। यससँगै परिषद कर्मचारीले आन्दोलन फिर्ता लिएका छन्। भदौ 21 को मन्त्री परिषद बैठकले परिषदको राजधानीको लैनचौर स्थित भवनमा उपराष्ट्रपति कार्यालय र निवास सार्ने निर्णय गरेपछि पदाधिकारी र कर्मचारी आन्दोलित भएका थिए। सरकारका तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले हिजो परिषदका पदाधिकारीसँग 2 वर्षभित्र नयाँ भवन बनाइदिने लिखित सहमति गर्नुभएको थियो। सहमतिपछि आन्दोलन फिर्ता लिएको परिषद उपाध्यक्ष नीलमणि बरालले बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो भवन छाड्नु परेपछि परिषद सधैँ अर्काको भवनमा बस्नुपर्ने हो कि भन्ने चिन्ता थियो। त्यसकारण विकल्प नदिई छाड्न हुन्न भन्ने हामी पदाधिकारी र सबै कर्मचारीको अडान थियो। अब महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नै पहल गरेर अर्थ मन्त्रालय मार्फत भवन निर्माणका लागि बजेट व्यवस्था गरिदिन्छ र सहरी विकास मन्त्रालयले भवन बनाइदिन्छ। बरालका अनुसार परिषदको कार्यालय तत्कालका लागि ललितपुरको पुलचोक स्थित केन्द्रीय बाल कल्याण समितिको भवनमा सारिनेछ।
राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलको नेतृत्व अब चक्रिय प्रणालीमा हुने भएको छ। अध्यक्ष मण्डलको हिजोको बैठकले बहुमतबाट यस्तो निर्णय गरेको हो। निर्धारित समयमै महाधिवेशन सुनिश्चित गर्न सामूहिक निर्णयको अभ्यासलाई निरन्तरता दिन चक्रिय प्रणालीको नेतृत्व गर्ने निर्णय लिएको विज्ञप्तिमा उल्लेख छ। यससँगै संयोजक पदको दायित्व नेता राजेन्द्र महतोले पाउनु भएको छ। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर गठित राजपाको अध्यक्ष मण्डलमा 6 सदस्य रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चिनीको मूल्य प्रति किलो 100 रुपियाँ पुर्याउने व्यवसायको डिजाइनलाई असफल बनाएको दावी संसदको सार्वजनिक लेखा समितिले गरेको छ। पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री एवं सांसद लेखराज भट्टको संयोजकत्वमा बनेको उपसमितिले पेश गरेको प्रतिवेदन उप छलफल गर्दै सभापति भरत कुमार शाहले धेरै चलखेल भएको दावी गर्नुभयो। शाहले भन्नुभयो, चिनीमा धेरै चलखेल थियो। लेखा समितिले हात नहालेको भए प्रति किलो 100 रुपियाँ पुर्याउने डिजाइन नै हो। कुनै पनि हालतमा अब 100 रुपियाँ पुग्थ्यो। समितिको निर्णयले व्यापारीहरू केही हदसम्म हच्केका छन्। चाडबाडको मुखमा चिनीको मूल्यमा समिति र आपूर्ति मन्त्रालय बीच विवाद देखिएको थियो। मन्त्रालयले 70 रुपियाँभन्दा बढी लिनेलाई कानुनी कारवाही गर्ने जनाएपछि समितिले 63 रुपियाँभन्दा कममा बिक्री वितरणको व्यवस्था गर्न पत्राचार गरेको थियो। दुई निकायबीच विवाद देखिएपछि थप छानबिन गर्न सांसद भट्टको संयोजकत्वमा कार्यदल गठन भएको थियो।
यसैबीच 2 महिनादेखि वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाहमा तन्किएको साल्ट ट्रेडिङ कर्पोरेसनको 2500 टन चिनी अझै जाँचपास हुन सकेको छैन। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देजका कारण बन्दरगाहमा असोज 6 देखि कर्पोरेसनको यति ठूलो परिमाणको चिनी थन्किएको हो। पश्चिम बङ्गालको हल्दिया स्थित रेणुका सुगर मिल्सबाट कर्पोरेसनले सो चिनी खरिद गरेको थियो। एक रेलवे र्याकमा रहेको सो चिनी सरकारले लगाएको कोटाले बन्दरगाह स्थित गोदाममा अड्किएको छ। चिनी उत्पादकहरूको माग अनुसार सरकारले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाएको थियो। बन्दरगाहको गोदाममा थन्किएको चिनीको वेयरहाउस तथा अन्य शुल्क गरी ठूलो रकम जरिवाना उसले तिर्नुपर्छ। कर्पोरेसन अञ्चल कार्यालय वीरगञ्जका प्रमुख अमोज लामिछानेले जरिवाना रकम एकिन भइ नसके पनि दैनिक 2 लाख रुपियाँभन्दा बढी रहेको बताउनुभयो।
पदाधिकारी संख्याबारे विवाद लम्बिँदा कंग्रेस विधान थप अन्यलमा धकेलिएको छ। दुई सातादेखि विधान संशोधन समितिको बैठक नै बस्न सकेको छैन। कार्तिक 20 गते केन्द्रीय कार्य समिति बैठकले समझदारी जुटाउन समितिलाई जिम्मेवारी दिएको थियो। संस्थापन इतर पक्षले फेरि पनि महासमिति सार्ने योजना अनुसार बैठक धकेलिएको आरोप लगाएको छ। यसअघि विधान संशोधनको काम नसकिएको कारण जनाउँदै महासमिति बैठक सारिएको थियो। कंग्रेसले आगामी मङ्सिर 28 देखि पुस 3 गतेसम्म राजधानीमा महासमिति बैठक तोकेको छ। संशोधन समितिका प्रवक्ता रमेश लेखकले अब विधानका कारण महासमिति बैठक नसर्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, मस्यौदा तयार भइसकेको छ, केही विषयमा फरक मत आएका छन्, तिनमा सहमति भए नभए फरक मतसहित केन्द्रीय कार्य समितिमा बुझाउन सकिन्छ। अहिले समय भएकाले सहमति गर्ने कोसिस भइरहेको छ। समितिले मस्यौदा केन्द्रीय समितिमा बुझाएपछि पनि थप अध्ययन र छलफलका लागि 2 साता जति समय आवश्यक पर्ने देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयहरूको कार्यप्रगति समीक्षा गर्नुहुने भएको छ। नयाँ बजेटसँगै असार अन्त्यमा मन्त्रालयले पेश गरेका कार्ययोजनाका आधारमा ओलीले आजदेखि शुक्रबारसम्म सम्बद्ध मन्त्री र सचिवहरूसँग छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुँवरले भन्नुभयो, गत असारमा सबै मन्त्रालयहरूले आफूले प्रत्येक महिना गर्ने कामको योजना प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेका थिए। त्यो कार्ययोजना अनुसार के के काम कसरी भयो भन्ने समीक्षा हुनेछ। मन्त्रालयका कामलाई रेटिङ गर्ने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले विगतका प्रतिबद्धता र 4 महिने अवधिको प्रगति विवरण भरेपछि कामको तथ्याङ्क निस्कने सफ्टवेयरको व्यवस्था गरेको छ। त्यसैका आधारमा मन्त्रालयको कार्य प्रगति मूल्याङ्कन हुने कुँवरले जानकारी दिनुभयो। साउनदेखि नै महिनै पछि समीक्षा गर्ने भनिए पनि सफ्टवेयरमा असोजदेखि मात्र विवरण भर्न थालिएको थियो। मन्त्रालयहरूले 4 महिनाको विवरण एकैपटक भरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नीति अनुसन्धान प्रतिष्ठानलाई सरकारका तर्फबाट कुनै दबाव वा हस्तक्षेप नहुने बताउनु भएको छ। सिंहदरबारमा हिजो प्रतिष्ठानका पदाधिकारीहरूको परिचयात्मक बैठकमा बोल्दै प्रधानमन्त्रीले स्वतन्त्र ढंगले काम गरी मुलुकको समग्र विकास र समृद्धिका लागि नीति बनाउन आग्रह गर्नुभयो। बैठकमा प्रतिष्ठानका संयोजक चैतन्य मिश्राले प्रतिष्ठानको उद्देश्य र भावी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रतिष्ठान 1.5 महिना अघि गठन भएको हो। प्रधानमन्त्रीले मुलुकको विकासका लागि नीति तर्जुमा गर्न अनुसन्धानमूलक एवं तथ्यगत विषयलाई सूक्ष्म ढंगले जानकारीमा ल्याउने उद्देश्यले गठन भएको उल्लेख गर्दै पूर्ण सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले उपमेयरको कार्यक्षेत्र मिचेर एक सम्पदा सम्बन्धी मुद्दाको फैसला गर्नुभएको छ। ठमेलको लिच्छवीकालीन अशोक चैत्य परिसरको बाटो सम्बन्धी विवादमा मेयर शाक्यले फैसला गर्नुभएको हो। ठमेलको अशोक विहार पुनर्निर्माण हुँदाहुँदै सदियारले मुद्दा हालेका थिए, जसका कारण 90% काम सकिएर चैत्यको निर्माण रोकिएको थियो। स्तूपको छेउमा सर्वसाधारण बस्ने गरी पार्टी निर्माण गर्ने र सार्वजनिक इनार संरक्षण गर्ने गरी विहार संरक्षण समितिले काम अघि बढाइरहेकै बेला सदियार विष्णुकुमारी श्रेष्ठले महानगरमा मुद्दा दिएपछि विहार पुनर्निर्माण रोकिएको थियो। 2074 मङ्सिरमा मुद्दा हालिएको यता चैत्य जीर्णोद्धार समितिका पदाधिकारी महानगरमा मुद्दा खेप्दै हैरान थिए। उपमेयर हरिप्रभा खड्की श्रेष्ठले न्याय समितिको कार्यक्षेत्र मिचेर मेयरले फैसला गरेको प्रतिक्रिया दिनुभयो। यस्तै ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले फेरि विदेश भ्रमणमा निस्कनु भएको छ। महानगरका अनुसार सोमबार 6 दिने भ्रमणका लागि भियतनाम उड्न लाग्नु भएको हो। उहाँको यो 10औं विदेश भ्रमण हो।
नेपालमा पाइने सामान होस् वा सेवा, विदेशी कम्पनीबाट उत्पादित होस् वा सिको गरिएका हुन्, हाम्रो दैनिक जीवनमा प्रयोग हुने थोरै मात्र त्यस्ता सामान छन् जुन नेपालमै बनेको हो। हामीले प्रयोग गर्ने मोबाइल होस् वा मोजा सबै विदेशबाट आयात हुन्छन्। नेपालमा उत्पादन गर्ने र सेवा दिने व्यवसाय त धेरै छन्, तर सीमित छन्। नेपालमा किन त्यस्ता व्यवसाय सुरु भएन जसले ठूलो जनसङ्ख्यालाई लाभ पुर्याउन सकोस्? नेपालमा त्यस्ता आविष्कार किन भएन जसले विश्वभरको ध्यान खिच्न सकोस्? यस्तो समस्या नेपालको मात्रै नभई नेपाल जस्तै अति कम विकसित सबै मुलुकमा रहेको संयुक्त राष्ट्रसङ्घले प्रकाशित गरेको नयाँ प्रतिवेदनले औल्याएको छ। नेपाल जस्तै अति कम विकसित मुलुकको सूचीमा रहेका 47वटा देशकै यो साझा समस्या हो। यस्ता देशमा व्यवसाय सानो अवस्थामै खुम्चन्छन्, झन नयाँ सुरु भएको व्यवसाय त बजारमा टिक्न सक्ने सम्भावना आधा मात्रै हुन्छ। व्यापार र विकासका लागि संयुक्त राष्ट्रसङ्घीय सम्मेलन UNCTAD प्रकाशित गरेको अतिकम मुलुक सम्बन्धी नयाँ प्रतिवेदन अनुसार अतिकम विकसित मुलुकका आधा प्रौढ जनसङ्ख्या कुनै न कुनै खालको उद्यमशीलतामा लागेको छ। तीमध्ये 29% कम उमेरमै व्यवसाय सुरु गरेका छन्। धेरै जनसङ्ख्या उद्यमशीलतामा केन्द्रित भए पनि यसलाई अर्थतन्त्रलाई बदल्ने र रोजगारीको अवसर सृजना गर्ने सम्भावना भने कम रहेको प्रतिवेदनमा जनाइएको छ। यस्ता देशले गरिबी अन्त्य र अर्थतन्त्रमा परिवर्तनका लागि गतिशील र रोजगारी दिन सक्ने व्यवसायलाई संरक्षण गर्न सक्नुपर्ने प्रतिवेदनको सुझाव छ।
जाजरकोट डोल्पा सडकखण्ड अन्तर्गत त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाटसम्म नेपाली सेनाले सडकको ट्र्याक खोलेपछि जीप सेवा सुरु भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हिजो जीप सेवाको उद्घाटन गर्नुभयो। विभिन्न स्थानमा पुल बन्न बाँकी भएकाले डोल्पा राष्ट्रिय सडक सञ्जालमा भने पूर्ण रूपमा जोडिसकेको छैन। पहिलो चरणको ट्र्याक खोल्ने काम सेनाले सम्पन्न गरे पनि पुल निर्माण र कालोपत्रेको काम सडक विभागले गर्नेछ। भेरी नदीका 3 स्थानमा र अन्य खोलामा 10वटा पुल निर्माणको काम बाँकी छ। भेरी नदीको रिम्ना र चिसापानीमा यसअघि नै पुल निर्माण भइसकेको छ। छलघाट पुगेका जीप र ट्र्याक्टरलाई स्थानीयले बाजागाजासहित स्वागत गरेका थिए। नेपाली सेनाले जाजरकोट डोल्पा सडकखण्ड अन्तर्गत 118 किलोमिटर सडक निर्माणको जिम्मा लिएको थियो। दुनैदेखि सुपानीसम्मको 15 किलोमिटर सडकमा यसअघि नै आन्तरिक रूपमा जीप सेवा सञ्चालनमा आइसकेको छ।
वीर अस्पतालका न्युरोसर्जरी युनिटका प्रमुख डाक्टर ध्रुवराज अधिकारीले घुस खुवाउन र चाकडी गर्न नसकेको भन्दै पदबाट राजीनामा दिनुभएको छ। उहाँले गत सोमबार स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई सम्बोधन गरी लिखित राजीनामा बुझाउनु भएको हो। आफूले चाकडी गर्न नसकेको र माग अनुसारको घुस दिन नसकेकाले पदबाट राजीनामा दिनु परेको मन्त्रीलाई बुझाइएको पत्रमा उहाँले उल्लेख गर्नुभएको छ। यस्तै सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख कोषहरि निरोला घुससहित पक्राउ परेका छन्। ठगी मुद्दा मिलाइदिने बहानामा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा उपन्यायाधिवक्ता निरोला पक्राउ परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रमुख प्रतिपक्षी कंग्रेसले वाइड बडी जहाज खरिद प्रक्रियामा अनियमितता भएको भन्दै संघीय संसदको समितिमा छानबिन गर्न माग गरेको छ। सार्वजनिक लेखा समितिको हिजोको बैठकमा कंग्रेस सांसद मिनेन्द्र रिजालले कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले नै वाइड बडी खरिदमा अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियाको छानबिन हुनुपर्ने निर्णय गरेको बताउनुभयो। केन्द्रीय समितिको असोज 21 को बैठकले खरिद प्रक्रिया अपारदर्शी रहेको ठहर गरेको थियो। कंग्रेस निर्णयमा भनिएको छ, ठूलो आर्थिक अनियमितता भएका विवरण सार्वजनिक भइरहेका छन्। बैठक यो घोटालाको वास्तविकता गहिराईसम्म पुगेर छानबिन गरी जनसमक्ष सार्वजनिक गर्न सम्बन्धित निकाय समक्ष तीव्र गतिका लागि आग्रह गर्दछ। नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट वार्षिक 10.5% ब्याजमा 24 अर्ब ऋण लिई दुईवटा वाइड बडी विमान खरिद गरेको छ। निगमले दुई विमान Hi Fly X German Aviation Capital र अमेरिकी कम्पनी एएआर कर्पोरेसनसँगको साझेदारीमा खरिद गरेको हो।
सरकारले 753वटै स्थानीय निकायमा रोजगार सेवा केन्द्र खोल्ने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा यो सेवा केन्द्र स्थानीय तहको मातहतमा रहनेछ। श्रम मन्त्रालयको प्रस्तावलाई सोमबार बसेको मन्त्रीपरिषद बैठकले पारित गरेको छ। बैठकले 753वटै तहमा अधिकृत स्तरको कर्मचारीको दरबन्दी सृजना गरेको छ। तत्कालका लागि ती कर्मचारी श्रमले नै नियुक्त गर्नेछ। श्रम मन्त्री गोकर्ण विष्टले बेरोजगार युवालाई सहायता गर्नका लागि स्थानीय तहमै रोजगार सेवा केन्द्र स्थापना गर्न लागि उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको एक अदालतले सन् 1984मा सिख समुदायको विरुद्धको दङ्गा भड्काएको आरोपमा एकजनालाई मृत्युदण्डको सजाय सुनाएको छ। दिल्लीमा दुई सिख व्यक्तिको हत्या गरेको आरोपमा यशपाल सिंहलाई अदालतले दोषी ठहर गरेको हो। सन् 1984को नोभेम्बरमा 24 वर्षीय हरदेव सिंह र 26 वर्षीय अवतार सिंहको हत्या गरेको आरोपमा मृत्युदण्ड दिएको हो। 34 वर्ष अघि भएको सिख समुदाय विरुद्धको हिंसामा परी 3000को मृत्यु भएको थियो। अर्का एक व्यक्तिलाई आजीवन कारावासको सजाय सुनाइएको छ। पन्जाबको अमृतसरमा रहेको सिखहरूको पवित्र धर्मस्थल स्वर्ण मन्दिरमा भारतीय सेना आवश्यक अनुशासन पूरा नगरी प्रवेश गरेपछि स्वतन्त्र खालिस्तानको माग गर्दै सशस्त्र सङ्घर्ष सुरु भएको थियो। त्यसको 3 महिनापछि अङ्गरक्षकबाट प्रधानमन्त्री इन्दिरा गान्धीको हत्यापछि भारतभर सिख समुदायमाथि आक्रमण सुरु भएको थियो। 3 दिनसम्म चलेको हिंसामा हिन्दू समुदायका व्यक्तिले सिख समुदायमाथि आक्रमण गरेका थिए। इन्दिरा गान्धी नेतृत्वको तत्कालीन कङ्ग्रेस पार्टीले सिख समुदाय विरुद्धको हिंसालाई बढावा दिएको अधिकार कर्मीको आरोप रहेको छ। हिंसामा संलग्न रहेको आरोपमा केही व्यक्ति मात्रै कानुनी कठघरामा पुगेका छन्।
अब खेल प्रसङ्ग। सन्दीप लामिछानेले फ्रेन्चाइज क्रिकेटमा अर्को ठूलो महत्व पाएका छन्। नेपालका युवा बलर सन्दीप पाकिस्तान सुपर लिग PSL मा समेटिएका छन्। लाहोर कलन्दर्सले हिजो भएको ड्राफ्टमा सन्दीपलाई गोल्ड श्रेणीबाट लिइएको हो। ड्राफ्टमा सन्दीप गोल्ड श्रेणीमा नै रहेका थिए। लाहोरले पिक 1मै सन्दीपलाई लिएको छ। गोल्डबाट छानिएका खेलाडीले कम्तीमा 50 र बढीमा 70,000 अमेरिकी डलर पारिश्रमिक पाउने प्रावधान छ। सन्दीपलाई कति पारिश्रमिकमा लिइएको हो त्यो अझै निश्चित नभएको उनका म्यानेजर रमण शिवाकोटीले बताउनुभयो। सन्दीपको टोली लाहोरमा दक्षिण अफ्रिकाका एबी डिभिलियर्स, न्युजिल्यान्डका Kyle Anderson, Carlos Brathwaite, Haris Sohail, Mohammad Hafeez, Brendon McCullum, Rahat Ali लगायतका खेलाडी छन्। गत वर्ष पीसीएलको ड्राफ्टमै रहे पनि सन्दीपलाई कुनै टोलीले लिएको थिएन। नेपालका अर्का खेलाडी अलराउन्डर सोमपाल कामी ड्राफ्टबाट छनौट भएनन्। उनी सिल्भर श्रेणीमा रहेका थिए।
साफ महिला च्याम्पियनसिपको पाँचौं संस्करण 2019 को मार्च 11 देखि 21 सम्म नेपालमै हुने पक्का भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले यसका सदस्य देशहरूलाई साफ महिला च्याम्पियनसिप नेपालमा हुने भन्दै नयाँ मितिसहित सहभागिताका लागि आवेदन पठाएपछि महिला साफ यहाँ नै हुने निश्चित भएको हो। यसअघि साफ महिला च्याम्पियनसिप डिसेम्बर 2018मा श्रीलङ्कामा हुने निर्णय भएको थियो, तर श्रीलङ्काले सो मितिमा आयोजना गर्न नसक्ने जानकारी दिएपछि नेपालका निम्ति आयोजना गर्ने बाटो खुलेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी क्षेत्रका अधिकांश स्थानमा बदली हुने महाशाखाको अनुमान छ। केही बेरअघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम 21 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। बसाइसराईले गाउँ रित्तिन थालेपछि नवलपरासीको बौद्धिकाली गाउँपालिकाले जुक्ति निकाल्यो। अन्त्यबाट बसाइ आउनेलाई भत्ता। बाक्लो बस्तीमा रहन चाहनेलाई 25 र पातलो बस्तीमा बस्न चाहनेलाई 30,000 रुपियाँ। साबिकका 5 गाविस गाभेर बनाइएको बौद्धिकाली पूर्वी नवलपरासीका 8 मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका हो। गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणा मगरले भन्नुभयो, जग्गा धनी पूर्जा भएकाहरू समेत खेतबारी बाँझै राखेर बसाइ गएपछि जनघनत्व घट्यो, बस्ती रित्तिँदै गयो। सबै वडाध्यक्षको सल्लाहमा गाउँसभाबाट भएको निर्णय सुनाउँदै उहाँले भन्नुभयो, नयाँ आउनेलाई स्वागत गर्न यो उपाय उपयुक्त ठान्यो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।